देशको प्रधानमन्त्री हराएको सूचना छ। प्रधानमन्त्री कहाँ हराउनु भयो? आज त संसदमा सूचना टाँसेछन् हर्क साम्पाङजीले।
अब सूचना टाँस्नु त उहाँले नै पाइहाल्नुभयो। उहाँ हराएको सूचना टाँसे कि प्रधानमन्त्री हराएको टाँस्नुभयो त्यो चाहिँ कुरो बुझ्नु पर्यो।
होइन, प्रधानमन्त्री हराएको सूचना यदि कसैले देख्नुभयो भने प्रधानमन्त्रीलाई सदनतिर पठाइदिनु होला भन्नुभएको छ।
प्रधानमन्त्री होइन सदनमा देख्नु नहुने बित्तिकै त उहाँले हरायो भन्न चाहिँ नहुने पनि होला होइन। यो देशको यत्रो सम्माननीय भर्खरको युवा जोस जाँगर यो देशलाई परिवर्तन गर्छु भनेर आएको एउटा तपाईँको ठुलो भनौँ न एउटा कृष्णजीको रोलको जस्तो त्यो प्रधानमन्त्रीज्यू त हराउनु भयो भन्दाखेरि त हामीलाई पनि छक्कै लाग्यो। त्यो त सायद होला जस्तो मलाई लाग्दैन होइन।
होइन, हराइसक्नु पऱ्यो प्रधानमन्त्री। कहाँ जानुभयो?
हराइसक्नु भएको भए अब यसो भयो नि त,
संसदमा देखा पर्नुहुन्न उहाँ।
हराइसक्नु भयो भनेदेखि हरायो भनेर सूचना टाँस्ने मान्छेले नै खोजीमा पहिला लाग्नु पर्यो। उहाँ
होइन, तपाईँको खोज्न कहिले जाने? तपाईँ जान नजाने? तपाईँ देशको नागरिक होइन, तपाईँको प्रधानमन्त्री होइन बालेन, खोज्नु पर्दैन तपाईँले?
होइन, हामी होइन आम नागरिक खोजी गर्नुपर्छ, प्रतिनिधि सभाका सदस्यज्यूहरूले पहिला खोजी गर्नु पर्यो। र अब उहाँकै कारणले डर तरासले न उहाँले नै तथा नाम गरेर राजीनामा मागेर आउनु भएन कि पहिलो खोजी उहाँले गर्नु पर्यो। के कारण आउनु भएन, कि के भएर आउनु भएन, बढी बोलिदिएर आउनु भएन कि मैले राजीनामा माग्नु गलत भएर आउनु भएन कि के कारणले आउनु भएन भन्ने कुरा अब हर्क साम्पाङ राईले पहिलो नम्बरमा खोजी उहाँले गर्नुपर्छ सदनदेखि रोड जहाँ पनि।
हर्क साम्पाङले खोज्नुपर्छ होइन? होइन, उहाँले त आज पम्पलेटै लिएर चाहिँ टाँस्नुभयो, प्रचार लिएर पुरै सूचना टाँसेर गर्नुभयो। तर सभामुखज्यूले यो तिमीहरूको भएन है, यो तिमीहरूको हरकत, यो लाजमर्दो हरकत भयो, यो संसदीय नियमावलीमा पनि कतै छैन, यो गर्न पाइँदैन भनेर ठाडो आदेश दिनुभयो उहाँले। के भन्नुहुन्छ तपाईँ?
होइन, ठाडो आदेश त उहाँले पहिला पनि दिनुहुन्छ, अहिले नै हो
कारबाही गर्छु भन्नुभयो, यस्तै गर्नुभयो भने तपाईँहरूले।
होइन। यो उहाँ सोझो इमान्दार सत्य एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष भएर होला, जे पनि उहाँ एउटा स्टेटै खालको मान्छे हुनुहुन्छ। उहाँले पम्पटिनिङ गरेको हामीले पनि देखेको हो, के कारणले गर्नुभयो कसो गर्नुभयो होइन। तर
होइन, माइती घरमा जानु बस्नुपर्ने कहाँ संसदभित्र छिरे?
त्यही त भने त यस्तो हो। तर माइती घर बानेश्वर चोक तपाईँको जहाँ कुपन्डोल चोक जहाँ गए थापाथली चोक त्यो सदनभन्दा बाहिर बस्नुपर्ने हो त्यस्तो चाहिँ। र अर्को एउटा कुरा चाहिँ म तपाईँलाई के अवगत गराउन चाहन्छु भने बेला बेलामा प्रतिनिधि सभामा एका दुई यस्ता अलि जोसिलो जाँगरिलो रसिलो पोसिलो अलिकति त्यस्तै खालको चाहिँदा नचाहिँदा गतिविधि गर्न अलि मन पराउने, चाहिँदा नचाहिँदा बोल्नलाई पनि खुसी मान्ने खालका एक दुईजना मेम्बर तपाईँको पञ्चायतको पालादेखि नै प्रतिनिधि सभामा एका दुई मान्छे आउने गरेको छ। यो फौज हो, फौजमा एका दुई मान्छे त्यस्ता निस्किन्छन्,
यस्ता नमुनाहरू कहिले सकिँदैन होइन?
सकिँदैन त्यो सिजनै अनुसारको आइरहन्छन् एका दुई। त्यस्तो नभए रमाइलो पनि हुँदैन, त्यस्तो नभइकन त्यहाँ बोर हुन्छ नत्र त
तर देशको प्रधानमन्त्री राष्ट्रको नीति नियम जुन अगाडि गएर राष्ट्रपतिज्यूले प्रस्तुत गरिरहँदाखेरि जुरुक्क उठेर हिँड्दिन मिल्छ?
होइन। जुरुक्क उठेर हिँड्न भने त उहाँले नै सबै कुरा होइन, गाँजा तान्न गएको, भाङ खान गएको, धतुरो खान गएको भन्ने कुरा त त्यो हेर्नुहोस् होइन, अशब्द बोल्नु हुँदैन।
कहाँ गा गाजा तान्न गा भन्छन् त, गाजा तान्न गा, तान्न हतार भएछ भन्छन्।
कसैले पनि कसैलाई यस्तो खायो यस्तो गर्यो भन्नु एउटा लायक हुँदैन। त्यहाँ माथि देशको सम्मानित व्यक्तिलाई कुन ढङ्गले बोल्नुपर्छ भन्ने सबैले जान्नु पनि पर्छ। गाँजा भने कसले खान्छ हामीले पटक पटक मिडियामा भनेका छौँ। गाँजाको परिभाषा म लगाइदिन सक्छु, तर गाँजा खायो भनेर हावादारी काम गर्ने अनि गजेडीको टिम पनि ए बाबा उहाँले गर्नुपर्ने सुन्नुहोस् न, नीति कार्यक्रमको जुनसुकै कुरा पनि ल सुन्नुहोस्, नीति कार्यक्रमको जुनसुकै कुरा पनि त प्रधानमन्त्रीज्यूले प्रस्तुत गरेपछि उहाँ हिँडे हो नि, राष्ट्रपतिले उहाँलाई दिएको र उहाँ हिँडे हो र एउटा मर्यादित काम गरिसकेको छ नि।
हेर्नु न, दुर्गा प्रसाईले गजेटीको टिमभित्र छन्, पूर्व डिआइजी रमेश खरेलले त्यही भन्दै हुनुहुन्छ। होइन, दिएर अनि एकछिन पनि बस्न सक्नु भएन।
किन सुन्नु पऱ्यो भने यो देशैभरि 35-37 वर्ष हावादारी काम गरेर केही भएर भाषण मात्रै भएको छ, जनताको लागि तातो बुझ्नु भएको छैन केही छैन, के सुन्नु पर्यो? त्यो उहाँले गर्नुपर्ने कर्म गरिहाल्नुभयो होइन।
आफैले बनाएको नीति नियम सुन्नु पर्दैन।
नीति ए बाबा नीति कार्यक्रमको जुन प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुपर्ने एउटा आफ्नो प्रस्तुति पत्र दिइसकेपछि ऊ गरिसके उहाँलाई सदनमा त्यहाँ राखिदिइसकेपछि उहाँको टेबलमा राखेपछि त्यो त एउटा सकिगयो नि। अब त्यो चाहिँदा नचाहिँदा गतिविधिको त्यो जुवारी खेलेर हावादारी तालले त्यो सुनिरहनुपर्छ भन्ने के छ?
ए गोपाल सर, त्यसो भए चाहिँ तपाईँले आफ्नो घरमा चाहिँ पाहुना बोलाउने, तपाईँ चाहिँ बस्नुहोस् भन्ने, आफू चाहिँ घर छोडेर हिँड्ने?
पाहुना बोलाएर राख्नुहोस् मेरो एक सुन्नुहोस्, पाहुनै भए पनि तपाईँको खाना पिना राडी गलैँचा सबै कुर्ची दिएर पछि तपाईँ चिसो तातो के खाने खानुहोस् र मेरो स्वागत यो हो है भनेर स्वागत गरेपछि 2-5 मिनट जो जहाँ जान नि पाउँछ, त्यो अन्यथा मान्नु भएन।
राष्ट्रपतिज्यू त पाहुना हो नि। खै त बालेनजी फर्केर आउनु भएन गएपछि
त्यो त होइन, उहाँलाई फर्केर आउनु भन्ने के छ र भने कुन चाहिँलाई अर्डर लिएर जानुपर्ने हो र देशको एउटा सम्माननीय प्रधानमन्त्री कसलाई सोधेर गएको हो र आउनलाई?
सभामुखलाई सोध्नु पर्दैन?
घन्टे लेखेर गएको हो, म एकैछिन आउँछु हाकिम साहब भनेर गएको हो, किन उहाँलाई मन परेन जानुभयो?
सभामुखलाई सोध्दैन।
ल कसले के गर्न सक्छ?
त्यो त उहाँको पनि इच्छा हुन्छ नि।
होइन होइन, देशको प्रधानमन्त्री राष्ट्रपतिको अनुहार मन परेन क्या?
आजसम्म के गरेको छ त कहिले? होइन, अनुहार मन पर्ने गरी कर्म गरे भए पो अनुहार मनपर्छ भने आजसम्म के गरेको छ त? उहाँले गर्नुपर्ने मान सम्मान होइन, तपाईँको हेर्नुहोस्, जुनसुकै आफ्नो कार्यपत्रहरू प्रस्तुत गरिसकेपछि त्यो पाहुना र त्यो मन्त्री, हेर्नुहोस्, पाहुना, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको विषय अलिक छुट्टै हुन्छ।
राष्ट्रपतिको अपमान गर्नुभयो के? घरमा पाहुना बोलाउनु भयो, त्यही पाहुनाकै अपमान गरेर बेइज्जती गरिदिनु भयो।
एउटा सम्मानित सदनमा उहाँ बस्नुपर्ने चाहिँ हो, नबस्ने कुरा त्यो भएन। उहाँले आफ्नो कुनै पनि एउटा प्रस्तुत कार्यपत्रहरू प्रस्तुत गरेपछि कारणले टोयलेट लाग्यो कि के भयो कि ऊ खन्न लाग्यो कि, तपाईँको एउटा मान्छे सम्मानित मान्छेले दिनुपर्ने कुरा दिइसकेपछि उहाँ गएको विषयलाई त्यो ठुलो इस्यु बनाउनु त हुँदैन, त्यो कुरा ठुलो कुरो होइन। प्रधानमन्त्रीज्यूलाई चाहिँ के दिशा पिसा पनि लाग्दैन, प्रधानमन्त्रीज्यूले उ गर्नु पर्दैन,
कहाँ दिशा पिसाब गर्न जानुभएको त? उहाँ त लुइ लुइ लगाएर
जानुभयो मन परेन गइदिनु भयो, उहाँलाई के भयो? उहाँको सुन्नै पर्छ भन्ने के छ त? उहाँले भनेकै छ त, म काम गर्न आएको, भाषण मात्रै गर्न आएको होइन, म भाषण मात्रै सुन्ने होइन। सुन्दा सुन्दा हामीले त टाउको दुखिरहेछ, के को सुन्नु त्यो तातो बोतला, केही भएको होइन, केही गरेको छैन, के सुन्नु अर्थ?
हेर्नु न, हिजोका दिनमा त्यही सदनमा त्यही रोस्टमा 2-3 घन्टासम्म बोलेर हैरान पार्थे, आजभोलि नबोलेर हैरान पारेका छन् अर्का प्रधानमन्त्री आएर।
त्यो अहिलेको कुरो ठिक्क समयअनुसार गरेको, त्यो समयअनुसारको गरेको।
के आपत लागिलाग्यो, के दशा लाग्यो?
आपद विपद केही आइलागेको होइन। हिजो बोलेर तातो भुत्लो केही पनि कुनै अर्थ वर्थ गोविन्द गाई भएको हुनाले अब नबोलेर काम गर्ने भनेर सन्देश देखाएको हो त्यो।
हेर्नुहोस् त, संसदमा विपक्षीहरूले रोइलो मचाइरहेका छन्, प्रधानमन्त्री कहाँ छन्, छिटो आउनु पर्यो, जवाब दिनु पर्यो, जनताको प्रश्नको जवाब दिनु पर्यो, सम्बोधन गर्नु पर्यो राष्ट्रको नाममा भन्दैछन्, तर प्रधानमन्त्री कहाँ छन् चुइको बोल्दैनन्।
अब सुन्नुहोस्, एउटा कुरा के भने प्रतिपक्षीहरूदेखि लिएर सारा विपक्षीहरूदेखि लिएर उहाँहरूले पनि छातीमा हात राखेर आज विरोध गरेर कम्मर कस्नुपर्छ। के को लागि गरिएको? हिजो आफूले के गरियो, आज अर्को प्रधानमन्त्री बालेन शाहले के गर्यो, आज 37 वर्षसम्म के गरियो र उसले के गरेन भन्ने कुरामा पनि एउटा लेखाजोखा हुनुपर्छ नि। एउटा तपाईँको दुई तिहाईको अडोर लिएर, अधिकार लिएर जनसागर उल्टाएर आएको सरकारले कति गर्न मिल्छ कति गर्न मिल्दैन त उनीहरूलाई थाहा छैन र भने अहिले के विरोधको पनि त एउटा विषय हुन्छ नि त, कारण हुन्छ नि त। विरोध गर्ने भने जे पनि त गर्ने, अर्थ नपर्दछ नि विरोध गरिरहने, केही कुरो हुँदै नभइकन विरोध गर्ने, के कारणले गरे? त्यो मान्छेलाई हामीले विरोध गरेर उछिट्टो कटाएर खेदो खनेर यसलाई डर त्रास देखाएर यो डराउँछ कि आउँदैन कि हामी नै ठुलो हुन्छौँ कि पुरानै शक्ति हाबी हुन्छ कि भनेर खोजिएको होला। त्यो कुरो चाहिँ मजासँग कानमा तेल हालेर आराम गरे हुन्छ, त्यो कुरा सम्भव छैन।
ठ्याक्कै भन्नुहोस् गोपाल सर, बालेन शाहको अहङ्कारको बेलुन कहिले फुट्छ?
अहङ्कार होइन, उहाँको जायजकार छ। हेर्नुहोस्, उहाँको एउटा विकास प्रेमी मान्छे हो, राष्ट्रभक्त हो उहाँ, पृथ्वीनारायण शाहको धजको हो उहाँ।
होइन, अहङ्कार भयो, दम्भ भयो, तानाशाही प्रवृत्ति देखाउन थाले।
तानाशाही प्रवृत्ति होइन यो, यो त एउटा मनसाय हो, यो एउटा बहादुरिता हो, यो एउटा कर्मनिष्ठा हो।
ए बहादुरता नबोल्नु नै बहादुरता हो होइन?
बहादुरिता हो नि, बोलेर के हुन्छ यहाँ? हेर्नुहोस्, हिजो तपाईँले देख्नु भएन, नबोली नबोली पनि त सुशीला कार्कीले यत्रो निर्वाचन त सम्भव गराउनु भयो नि, समापन गराउनु भयो नि, गराएर छाड्नु भयो नि। यहाँ बोलेर केही हुन्न, बोलेपछि उत्तर प्रति उत्तर लाउँदैमा ठिक्क हुन्छ, जुवारी खेल्दैमा काम जति जिरो। त्यो भन्दाखेरि नबोलेको हो, नबोले पनि आवश्यक देशलाई चाहिने सब कुरा गर्छ जो एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीले भने बोलिरहन पर्ने आवश्यक छैन।
ठ्याक्कै भन्नुहोस्, अब बालेन शाह बोलेको दिनमा के हुन्छ? कहिले मौन व्रत तोडिन्छ? उनको मौन व्रत तोड्नलाई के गर्नुपर्छ?
आवश्यक पर्दा मौन व्रतै होइन भने मौन व्रत यहाँ बढी बोलेपछि व्रत भङ्ग हुने भएर मौन व्रत बसेको हो। देशको जब एउटा
होइन, बालेन शाह गुप्त बासै जानुभएको छ क्या, कतै ध्यानमै जानुभएको छ क्या?
गुप्तवास उहाँलाई जानु पर्ने, कसैको डकैती गरेर, कसैको लुटेर गरेर खाएर भ्रष्टाचार गरेर अन्य अत्याचार गरेर हिँडेको व्यक्ति होइन। गुप्तवास जान पर्ने छैन, जान पर्नेले चाहिँ अहिले उग्र गरे हो। त्यो बचाउको लागि उग्र चाहिँदा नचाहिँदा गरिएको छ। सबै हिजो तपाईँको हिजो पुरानो खोलो ओढेर बसेकाको अहिले तपाईँको मुखुन्डो उतार्ने बेला भएको हुनाले डर तरासले यस्तो गरेको हो। यो गर्नु आम नेपाली जनताले पत्याउँदैन पनि, लायक पनि छैन, बालेन्द्र शाहलाई भाग्नुपर्ने अर्थ पनि छैन।
बरबराएका हुन्
म चाहिँ यो भन्न चाहन्न। हेर्नुहोस्,
गोपाल सर, तर एउटा देशको राष्ट्रको पहिचान पनि त भुल्न भएन नि। खोइ राष्ट्रिय पोसाक,
ए बाबा, राष्ट्रिय पोसाक एउटा दौरा सुरुवाल कोट हिजोदेखि तपाईँ सुन्नुहोस् न भने,
त्यहाँ के फुटबल खेल्न गयो, कुस्ती खेल्न गयो, के गरे त्यो?
अब तपाईँ हिजो यो गणतन्त्र र लोकतन्त्र ल्याएर 62-63 को आन्दोलनपछि लोकतन्त्र ल्यायौँ भनेर सोध्न जानुहुन्न, दौरा सुरुवाल राष्ट्रिय पोसाक तपाईँले किन नलाएको भनेर। अनि उहाँले त्यसको देखासिकी उहाँले गरिदिएको, हेर तिमीहरूले यस्तो गरेर राष्ट्र खालनमा हाल्यौ, अन्याय अत्याचार गर्यौ, भ्रष्टाचार गर्यौ, जनतालाई मार्यौ, लुट्यौ, खायौ, जनताको रगत पसिनाको कदर गरेनौ। अब म यसै गरी पनि राष्ट्र र देशलाई तपाईँको समृद्धिमा लान्छु, प्रगतिमा लान्छु, सिङ्गापुर त के तपाईँको स्विजरल्यान्ड बनाउन सक्छु भन्ने दावाका साथ उहाँले देखाएको हो। तर यो सिको अरूले सिकाएको, उहाँले नक्कल गरेको हो। सिको त हिजो अरूले देखाएको हो नि, उहाँलाई के दोष?
हेर्नुहोस् त, 2/3 सरकार, राज्यसभाको सरकार, बालेन सरकारलाई एउटा हर्क साम्पाङले थुरुरु हल्लाइरहनु भएको छ, भारी पर्नुभयो।
त्यो हल्लियो हो, अब उहाँले हल्लाएर त हो नि, कुकुरले पुछरो हल्लाएको नि उहाँकै डरले, रुखा पात हल्लिएको नि उहाँकै डरले, प्रतिनिधि सभामा नआउने भने उहाँकै डरले, सबै उहाँकै डरले भन्नुहोस् न। उहाँ अब तपाईँको ठाउँ ठाउँमा त्यो ध्वजा पतङ्ग हल्लिए पनि उहाँकै डरले, अब राष्ट्रै हल्लियो नि, राष्ट्रै डरायो नि। यस्ता नचाहिँदा कुरा, गतिविधिका कुरा तपाईँले मसँग प्रश्न पनि नगर्नुहोस्, म यसको उत्तर दिन चाहन्न। यस्ता नालायकी काम कसैले गर्नु पनि हुन्न। सम्मानित सम्मानित व्यक्तिले
होइन, हर्क साम्पाङले नालायकै काम गर्नुभयो तपाईँले।
यो गतिलो काम गरे हो त भने भर्खर आएको यो अब उहाँ पनि त एउटा युवा शक्तिको जोस जाँगर बोकेर आएको नि, हिजो प्रधानमन्त्री खान दौड्या मान्छे होइन।
उहाँको नयाँ पार्टी सातवटा सिट छ, श्रम संस्कृति पार्टी, श्रम देश श्रम गरेर देश उमगति लाउनुपर्छ, देश विकास गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँ।
हेर्नुहोस्, श्रम गर्नुपर्छ, किसान गर्नुपर्छ।
तपाईँ भन्नुहुन्छ नालायक काम गरे।
कृषिमा एउटा कृषि प्रधान देश भनिएको छ, श्रम मात्रै सबैभन्दा सर्वासर्वे होइन, श्रम पनि आवश्यक छ, तर सबै कुरा मिसाएर समान भावले चल्न जान्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा के भने हिजो प्रधानमन्त्री दौडेर माग्न आएको व्यक्तिले भोलि पाएको भए यही तालले प्रधानमन्त्री चल्थ्यो त? के कुरा गरे अहिले? एउटा प्रतिनिधि सभाको एउटा सदस्यले बोल्नुपर्ने एउटा मान मर्यादा, एउटा बोल्नुपर्ने हुने नहुने कुरा त कदर गरिएको छैन भने प्रधानमन्त्री कसरी चल्थ्यो? एउटा राष्ट्रमा आएर नयाँ जोस जाँगर आएर जेनजीले दिएको एउटा अधिकार र म्यान्डेट लिएर आएको सरकारलाई त उहाँहरूले सहयोग गरेर आइपरेको खण्डा हामी पनि लड्छौँ भन्न पर्ने ठाउँमा चाहिँ हावादारी तालले चाहिँदा नचाहिँदा गतिविधिले कराएको चाहिँ आम नेपाली जनतालाई यो कुरोको चित्त बुझाइ चाहिँ छैन।
होइन, बालेनले राजीनामा दिनु पर्यो रे।
राजीनामा उहाँले लेखेर आफैले दिए भइगयो नि, उहाँले नदिए उहाँले दिनुहोस् राजीनामा, संसद सदस्यबाट उहाँले दिनु पर्यो राजीनामा, दिनु पर्यो, दिनु पर्यो।
होइन, कसले दिने? संसद सदस्यबाट राजीनामा दिनु पर्यो, उहाँले आफैले दिन हुन्छ।
यो गतिविधि चल्ने भए राजीनामा दिनु पर्यो। किनभने बालेन्द्र शाहले देखाउनुहोस् त आफ्नो बहादुरी, बालेन्द्र शाहले नदिएपछि उहाँको दिनुहोस्, म पनि दिन सक्छु। श्रम संस्कृति पार्टीको मान्छे हुँ म त एउटा जबरजस्ती खालको मान्छे हो, गोली र गोली बराबरी छ भन्ने तेज र तपाईँ यो पम्फलेटिङ गर्ने मान्छेले पहिला राजीनामा पनि देखेर देखाउनुहोस् त आज, अनिखेर त कदर हुन्छ।
त्यो तागत होइन, त्यो तागत देखाउला नि त हर्क साम्पाङले।
त्यो देखाउन सक्नु पर्यो अर्का राजीनामा माग्नलाई, आफूले पनि दिन सक्नु पर्यो। के हो त्यत्तिकै राजीनामा माग्ने प्रधानमन्त्रीको दुई तिहाई सरकारको?
होइन, उहाँले त भन्नुहुन्छ बालेन आउँदैन भने म पनि आउँदिनँ भन्न थाल्नुभयो।
उहाँलाई आ भनेर कहिले बोलाएको छैन, किन आएको त? किन आएको उहाँ? कसले बोलाएर आएको?
होइन होइन, संसदले त बोलाएको हो नि।
प्रधानमन्त्रीले बोलाएको? त्यहाँ गतिविधि त्यो हावादारी ताल देखाएर सबले खुसी हुन्छन् भनेर हिजो यहाँ भ्रष्टाचारी अत्याचारी पुराना दलको बुइ चढ्या हो उहाँ, कुन दिन बुइ बिसाइदिन्छन् अनि देख्नुहुन्छ डङडङ्गा लाएर उहाँले
ए, पुरानो दलहरूको बुइ चढेर चाहिँ
बुइ चढ्या त हो नि। नभए सत्य यथार्थ राम्रो चढेको भए युवाले त्यो युवालाई साथ दिनु पर्दैन भने के गर्न आएको हो? प्रतिनिधि सभा हावादारी तालले जे गर्ने यो अमर्यादित काम चाहिँ कोही कसैले पनि गर्नु हुँदैन।
होइन, हामी प्रतिपक्षी हो, हामी प्रश्न गर्नुपर्छ भन्दै हुनुहुन्छ।
ए बाबा, म तपाईँको कुरो मैले मानी बाबा, म पञ्चायतको पालामा राष्ट्रिय पञ्चायतदेखि देखेको मान्छे। प्रतिपक्षले विरोध गर्नु, नचाहिँदो कुराको खण्डन गर्नु, केही कुराको सुझाव गर्नु, केही कुराको सचेत गर्नु एउटा धर्म हो, महान काम हो। तर दौरा न सौरा खल्ती जस्तो, अर्थ नवर्थ गोविन्द गाई जस्तो आफू खुसी कराएको छ, भट्ट्याएको छ, हिँड्या छ, के गरे त्यो? के कुन ठाउँ हो त्यो? ठाउँ पनि त हेर्नु पर्यो नि। एउटा आफूलाई मर्यादित हुने ठाउँमा गउँदा आफू अमर्यादित हुने काम किन गरेको? बालेन शाहले राजीनामा नदेखे मार्ग प्रशस्त गर्नको लागि हर्क साम्पाङ आफैले राजीनामा दिनुपर्छ।
तर बालेनजी पनि संसदमा गएर कार्यक्रममा जान छोडेर आफ्नो फेसबुकमा फोटो पोस्टै गर्ने, फोटो पोस्ट गर्दै बस्ने, डिडिसीको विज्ञापन गर्दै गर्ने, त्यही हो काम त यो प्रधानमन्त्रीको।
त्यही हेर्नुहोस्, त्यो जसलाई जे मन लाग्यो म
सरकारी विज्ञापन आफ्नो फेसबुकको प्रोफाइलमा टाँसेको छ कि डलर कमाउनलाई हो?
होइन, डलर कमाइने, तपाईँको डलर त पत्रकारहरूले कमाउँछन्, उहाँले किन कमाउनु पर्यो? डलर कमाउनु पर्यो, स्ट्याटस लेख्नुपर्छ उहाँलाई। जो राष्ट्रको प्रधानमन्त्री सम्मानित व्यक्तिलाई भने हिजो भ्रष्टाचार अन्य अत्याचार गरेर मजासँग।
होइन, डिडिसीको विज्ञापन किन आफ्नो फेसबुक प्रोफाइलबाट गरे?
ए बाबा, डिडिसीको एउटा तपाईँको हेर्नुहोस्, यो पुरानो यो सरकारी डिडिसी डेडी हो, यसले तपाईँको सारा किसानहरूदेखि लिएर दुग्ध उत्पादनदेखि सारा मान्छेलाई यसले हिजोदेखि एउटा गरी खाने बाटो दिएको थियो।
होइन, विज्ञापन प्रचार प्रसार गर्नको लागि सरकारी सञ्चार माध्यम छँदैछन्, तर उहाँले आफ्नो फेसबुक आइडीबाट हाल्नुभयो, व्यक्तिगत आइडीबाट।
होइन, यसलाई पनि व्यक्तिगत आइडीबाट
के अब देशको नीति नियम कहाँ जाँदैछ कता जाँदैछ, भोलि के हुँदैछ भने बालेनको फेसबुक चाहिँ सर्ता गर्दै बस्नुपर्ने हामी।
त्यो होइन, त्यसरी होइन। एउटा डिडिसीको तपाईँको ऊ हाल्ने बित्तिकै तपाईँको यो सबै ऊ हो भनेर नभन्नुहोस् न, राम्रो कुरो। हिजो यसलाई पनि सखाप बनाउन लागि कति एउटा 20औँ 25औँ 30औँ एउटा कल कारखाना खाए, यो पनि धन्न धन्न लैन्छहरूमा एउटा बाँचेको छ। यसकै लागि पनि अब फेरि हामीले केही न केही जगेर्ना गर्न सक्यो भने यी कृषकले होइन दुग्ध खरिद गरेर खाने मान्छेहरूले साराले सुविधा पाउँछन् भन्न लागि उहाँले देखाएको हो। एउटा उहाँले गरेको कुरो त तपाईँको हुँदाखेरि त के पशुपतिनाथ किन गयो बालेन्द्र शाह, मन्दिर दर्शन किन गयो मन्दिर शाह? अब त्यस्तो यो त्यो जेठो त्यो हिँडे पछि बसे पछि त्यो के खेदो किन खाने? चाहिँदैन चाहिँदा कुरो के गरे? आफूले गर्न हुने नहुने एउटा अमर्यादित कर्तव्य एउटा भन्दा बाहिरको काम चाहिँ जे गरे नि हुने। बालेन्द्र शाहले स्ट्याटस लेखे चाहिँ बालेन्द्र शाह एउटा राष्ट्रिय प्रमुख सम्मानित व्यक्तिलाई गजडी भन्ने तागत कसको, गाँजा खायो भन्ने तागत कसको?
भनिसक्यो त, दुर्गा प्रसादले गजेटी भन्दैछन्,
गजडी भनेर उसले देखाउनु पर्यो, प्रुफ गर्नु पर्यो।
रमेश खरेलले गजेटी भन्दैछन्,
जसले उसले भनेर हुन्छ गजडी भए ऊ पुलिस र तपाईँको एसएससीको फुलिहाले बेला किन समाउनु नसके, त्यो बेला किन भन्न नसके? चित्त नबुझेपछि
होइन सम्झाएर अरे आफूले सम्झाएको कुरे।
म त्यो मान्न तयारी छैन। सम्झाउने भए हिजोदेखि लगेर एउटा गोप्य तरिकाले कोठा सम्झाउँछ, समाजको अगाडि राष्ट्र अन्तर्राष्ट्र बेइज्जत गरेर सम्झाएको हो, त्यो अपमान गरेको हो। उहाँहरूले त्यसको सजाय भोग्न कर लाग्छ। फेरि नचाहिँदो गतिविधिले कहिले कहिले बोल्नुहुन्न।
रमेश खरेलले बालेनको अपमान गरे,
गाँजा हो त नि, के बोलेको थियो हिजो? त्यही पार्टीमा आएर दुर्नीतिमा गरेको छ, ठाउँ ठाउँबाट चुनाव लडेको छ, चुनाव जितेर खान पाएको भए त्यही बालेन शाह वाइ वाइ हुन्थ्यो। के गरेको थियो? एउटा अलि अमर्यादित कुरा जसले के हावादारी ताला गराए पनि जसले पनि गरिदिने, मिडियाकर्मीहरूले पनि त्यही कुरा हो हो भनिदिने। हामी त म चाहिँ सत्य बोल्छु, म चाहिँ मान्दिनँ यो कुराहरू।
तपाईँ मान्न तयार हुनुहुन्न, तर बालेन विरुद्ध चौतर्फी घेराबन्दी हुन थालिसक्यो।
म गर न तागत उनले जति गर ल, राष्ट्र उहाँको हातमा डाँडो पूर्णिम छ, रिमोट उहाँको हातमा छ, राष्ट्र अन्तर्राष्ट्र यस्ता दुई तिहाई दिने जनता उहाँको हातमा छ। अब त झन् त्योभन्दा एउटा अर्को आदि थपेर जनता अहिले आउनेवाला छ। हावादारी गफ नगरे हुन्छ यहाँ हेर्नुहोस्, म चाहिँ मान्दिनँ।
हेर्नुहोस् त गोपाल सर, सुकुम्बासीहरूले देशव्यापी रूपमा आँधी भेरी ल्याउँदैछन्, बालेन सरकारको दुई तिहाईको सरकारलाई उठी बास लगाउँदैछन्। हेर्नुहोस् त, हिजो चाहिँ बुटोलमा त्यो प्रदर्शन, आज काठमाडौँको प्रदर्शन हुँदैछ। के होला अब बालेन सरकारको अवस्था हविगत के हुन्छ?
उठी बास उठ बस कसले गर्ने अब?
आँधी भेरी आउँदैछ, आँधी भेरी सरी आउँदैछन् सुकुम्बासीहरू।
हो बल्ल राम्रो कुरा गर्नु, मैले माने राम्रो गर्नुभयो, राम्रो कुरा अहिले चाहिँ मलाई चित्त बुझ्यो। उठ बस आँधी बेरी त हिजो ल्याएर आश्वासन दिएला राख्नेले चाहिँ गर्छन्, बालेन शाहको त जय जयकार गर्छन् तपाईँको। अब हेर्नुहोस् कुरा बुझ्नुभयो किन भन्नु होला भन्दाखेरि मान्छे ल
कहाँ बालेन शाहको जय जयकार गरेर बालेन तेरो पाराले दुःख पायो साराले सडकमा आवाज गुन्किन्छ।
पुराना नेताका पाराले पाए जनता साराले भन्नुहोस् न, दुःख पाए त जनताले हिजोदेखि आज सब पाए नि, के बालेनलाई दोष लाउने? बालेनले राम्रो गरिदिन लाग्यो, अब यसलाई वाइ वाइ गर्ने भए 25-30 वर्ष यसको सरकार टिक्ने भयो भन्न लागि यो आफू पनि केही नगर्ने, अर्कालाई पनि केही गर्न नदिने, यो बाँदर नीति गर्न खोजिएको हो। यो नीति सम्भव र सफल हुँदैन। बालेन्द्र शाहलाई तपाईँलाई म भोलि उहाँले नराम्रो गर्नुभयो भने म तपाईँहरू मिडियाै बोलाएर बालेन्द्र शाहले राम्रो काम त गर्न भएन म भन्छु, तर काम गर्न त दिनु पऱ्यो नि। उहाँले चाहिँ के एउटा 40-45 दिनमा भए जति तपाईँको 35-40 वर्षको बिग्रिएको काम अहिले आए भरे गर्न सक्नुहुन्छ। गर्ने मान्छे हुने बिरुवा चिल्लोपात आम जनताले देखेको छैन भने यो डाँडाले कराएर बौलाएको किन भन्दाखेरि आफ्नो भ्रष्टाचारदेखि सबै कुरो पोल खोल्छ भन्नको लागि डराएको हो।
हो,
बहादुर भएदेखि हामीदेखि नै सुरुवात गर भन्न सक्नु पर्ने, यो जिन्ने बखडा किन झिके लाज हुन्न? अब जनताले त्यसरी पत्याउँछ, यो पत्याउनेवाला छैन। गजडी पनि अब गाँजाको कुरा तपाईँ गर्नुहुन्छ, गाँजा कसले खान्छ?
कसले खान्छ?
गाँजा भगवान् शिवजीले धारण गरेको चिज हो। सानो तिनो हावादारी बौलाहरूले पचाउन सक्नु पर्यो नि खानालाई। राजा महाराजा योगी जोगी तपसीले खानुपर्छ त्यो। हावादारी तालले खाइदिने, दुईटा दारू खाएर बौलाएर जहाँ पाए त्यहाँ सिग्नेचर गरे जस्तो हो। अर्कालाई गजडी भन्ने के हो त्यो कुरा? भन्नेले पनि एउटा तपाईँको भोलि त्यसले क्षमा याचना गर्नु पर्ला, माफ माग्नु पर्ला, नबुझी बोल्नु हुँदैन। जसले जे खा आफ्नो आफ्नो खुसीले, मान्छेले आफ्नो खुसीले देश राष्ट्र आफू माझेर खान्छ भने जे नि खान्छ। घर घर अर्का कोठा लगाएर पर्दा लगाएर हेर्न गए जे नि देखिन्छ। त्यो गर्नेको चाहिँदो कुरा हो, त्यो आवश्यक काम हो नि। त्यसरी राष्ट्र समुन्नतिमा जान्छ, प्रगतिमा जान्छ। आफू केही नगर्ने अर्का खेदो खन्ने, यो हो काम।
तर यो सरकार सेला के भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम बनेर अगाडि बढ्नुपर्ने थियो, कता हराइसक्यो त सरकार?
सरकार कहीँ हराएको छैन।
खै त
यहाँ भ्रष्टाचारी, अन्य अत्याचारी, बेविचारी, तस्करी, भ्रष्टाचारी चाहिँ हराएका हुन्। उहाँहरूलाई तातो अहिले तात तातो गर्नु परेको छ। काम त गरिराखेकै छ त, के गर्नु पर्यो? उहाँहरूले सहयोग गर्नु पर्यो नि।
दुई तिहाईको सरकार हो, झन्डै एक महिना पुग्न थालिसक्यो, गृहमन्त्रीले राजीनामा दिएको, गृहमन्त्री आउन ल्याउन सकिरहेको छैन।
होइन, अर्का कमजोरीको सारा खण्डन गरिएको छ। आफूले 35 वर्ष अन्य अत्याचार गरेर जनतालाई मारेर खाएको कुरै गर्नु हुँदैन। 35 दिन सबै अर्काले गरिसक्नुपर्छ। यो के हो भने मलाई यो कुरा मन परेन क्या। तपाईँ हामी पनि राम्रो कामको लागि साथ दिन्छौँ। यो देश सबैको होइन, यो राष्ट्र सबैको होइन। भ्रष्टाचार अन्य अत्याचारको अन्त्य गर्नु सबैको कर्तव्य होइन भने बालेन्द्र शाह र सुदन गुरुङको मात्रै हो। सुदन गुरुङ गृहमन्त्री नआएर तपाईँहरू हामीलाई सबैलाई टाउको दुख्नु पर्यो किन? भाइटल पद त स्वयं प्रधानमन्त्रीले आफैले लिएको छ नि।
हो,
हिजोदेखिको परम्परा हो भने राजनीतिक पनि बुझेर कुरा गर्नु पर्यो क्या। ल
सुदन गुरुङमा त यतिर छानबिन भइरहेको छ, के उनी निर्दोष ठहरिन्छन् होला त?
उनी निर्दोषै छ नि त, तपाईँ क्लिन, तपाईँको हेर्नुहोस् त्यही कोरा कागज जस्तो भएर आउनुहुन्छ उहाँ।
होइन, अनि तपाईँले कहाँ क्लिन भने? तपाईँले निर्दोषिता करार गर्न मिल्छ? को तपाईँ?
किन होइन भने उहाँ त्यस्तो भएर निस्किनुहुन्छ। मैले अहिले तोक लगाएको हो र मैले आदेश गरे हो र यो उहाँको अवस्था त्यस्तो छ भनेर जानकारी गराएको मैले तपाईँहरूलाई।
आधार के छ? उहाँ त दोषी ठहरिसक्नुभयो त, बिचौलियाका नाइकेसँग साँठगाँठ पुरै 25 लाखको सेयर।
कहाँ लाएर ठहराएको दिन त ए बाबा, त्यत्रा नाइके नाइके मैनाइके भाइ नाइके सबैलाई ल्याएर तल आउने उहाँ हो। उहाँलाई त्यसो भन्न त अलिकति पाप शरम पनि मान्नुपर्छ, बुझ्नुभयो? भोलि हो रहेछ गल्ती रहेछ भने गल्ती भए त स्वीकार गर्छु भनेकै छैन। तपाईँले मैले हो भन्नै पर्दैन, उहाँले स्वीकार्नुहुन्छ नि। अनि मान्छे काम गर्ने तेज जाँगर लिएर आएको मान्छेलाई चाहिँदैन चाहिँदैन बखडा गरेर चाहिँदैन चाहिँदैन कुरा गर्न एउटा धर्मले पनि बोल्नुपर्छ, मान्छेले कर्तव्यले पनि बोल्नुपर्छ, भोलि मर्नुपर्छ भनेर जान्नुपर्छ। सारा भ्रष्टाचार अत्याचार मात्रै ठुलो कुरा हो, 7वटा 8वटा घर जनताको रगत पसिनाबाट बनाइदिने त्यो चाहिँ राम्रो हो। अहिले सबैले कारवाही गर्नुपर्छ भन्ने बित्तिकै डाहा भएर यहाँ बौलाउनु परेको कारण के हो? म चाहिँ यो कुरा मान्न तयारी छैन।
अब ठ्याक्कै भन्नुहोस्, यतिखेर अब कति बाहिर सामाजिक सञ्जालमा गाई गुई हल्ला चल्न थालेको छ, बालन शाहले अब राजा ल्याउँछन् भनेर भन्ने कुरा पनि चलिरहेको छ। तर प्रचण्डजी हामी कम्युनिस्टहरू एक हुनुपर्छ, यो बालन सरकारलाई खबरदारी गर्नुपर्छ भनेर प्रचण्डजी पनि बाउलाई बर्बारिरहनु भएको छ। कसरी हेर्नु भएको छ यो?
अब हेर्नुहोस्, यो राजा यो देशको हो, 240 वर्षको इतिहास राजाको हो, सारा सृष्टि राजाले गरेको, पृथ्वीनारायण शाहले गरेको, 11औँ सन्तान उहाँहरू।
राजावादीहरू यतिखेर मुख मिटाइरहेका छन्, कतिखेर ल्याइदिएला।
राजावादी खाजावादीको बादावादी कुनै वादीको कुरा नगर्नुहोस्। देश र जनता, राजा र प्रजा सधैँ पनि एक हो। जनता र जनताले निकालेको राजा होइन, जनताको नासो जनतालाई सुम्पी भनेर यत्रो भगवान गौतम बुद्ध रामजी जस्तो राजालाई तत्त्व स्वीकार्य गर्नुपर्छ। श्रीपेज कहाँ लाइन्छ? शिरमा लाइन्छ। श्रीपेज लाउने राजा शिरमा राख्न सके यहाँ यस्ता कुनै पनि नन्दी भिङ्गी बाउला अराजकता गर्ने मान्छेको पनि अन्त्य हुन्छ। राजा कहीँ पनि आफ्नो देश छोडेर गइबक्सिया पनि छैन। राजालाई त्यो शिरमा राख्नै पर्छ, नराखे हुन्छ? राजाको राज्य होइन यो।
कम्युनिस्टहरू एक भएर ताल पऱ्यो भने बालन सरकारलाई उठीबास लाउँदैछन्।
ए बाबा,
यदि त्यो चेष्टा गर्यो भने, यदि राजा ल्याउने चेष्टा गर्यो भने बालन सरकारको पतन हुने पक्का भन्दैछन्।
कमाउने निष्ठ जति यो कमाउने निष्ठ हो। हेर्नुहोस्, कम्युनिस्ट मलाई राम्रो छ चिनेको छु, 40 वर्षको राजनीति मलाई पक्का थाहा छ। कमाउने निष्ठ हो उहाँहरू, कमाउने र भ्रष्टाचारी निष्ठ जति एक हुनु खोजेको, उहाँ एक हुनुहुन्छ, भोलि सत्ता भाग नपाउने बित्तिकै फेरि फुट्नुहुन्छ। वाम एक थाम त कतिफेर देखेँ कतिफेर मैले, तर आज टिकेको छैन।
हेर्नुहोस्, केपी ओली र प्रचण्ड बिच संवाद भइरहेको छ, वार्ता भइरहेको छ, अब हामी कसरी जाने?
के लाज हुन्न उहाँहरूलाई भने? पोहोर मात्रै पनि मलाई वाम्म छोरी हान्नुभयो, पापै हाम्म भन्नु भने सारा जनताले देखेको छ, लाज हुन्न? कति दिन टिक्छ उहाँहरूको? कहिले पनि अपराध अराजकता असत्यको कहिले पनि मेलमिलाप हुन सक्दैन। सत्यको मेलमिलाप सदा हुन्छ। राजा सहितको प्रजा र राष्ट्र मिलेर अहिले तपाईँको सञ्चालन गर्न सकियो भने अनि राजाको दुश्मन के बालेन्द्र शाहको राजा दुश्मन हो त? बालेन्द्र राजा ज्ञानेन्द्रको पनि त प्रधानमन्त्री बालेन्द्र शाह हो नि त। राम्रो गर्नुहोस् बाबु, तपाईँको जय जय होस् भनेर राम्रो मान्छेलाई आशीर्वाद दिने हो सरकारहरूले। म आशिक दिउँला स्याबास भन्ने हो। यो दही चिउरेको जस्तो भ्रष्टाचार गरेर ब्रिस्के बोकेर ल्याए स्याबास भन्ने होइन। त्यसो भएको हुनाले राजाको पनि अत्यावश्यक छ, राजा आवश्यक छ यो देशमा।
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पनि महाधिवेशन हुँदैछ, चितवनमा गर्दैछ, असार 6-7 गतिबाट सुरु हुँदैछ। फेरि पनि सभापति चाहिँ अध्यक्ष चाहिँ रविजी आउँदै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् अब महाधिवेशनपछि रविजी नै त्यो एउटा शक्तिशाली त्यो पदमा रहनुभयो भने अबको राजनीति कायापलट हुनेछ, बालन समेत क्विक आउट हुनेछन् भन्दैछन्। के हो त, के कुरा?
त्यसरी हुँदैन। हेर्नुहोस्, एउटा कुरा के भन्नु होला भने जसको बेउसैलाई देख्न नदे, जसले सृष्टि गरे त्यसलाई केही गर्न नदे भन्ने कुरा हुँदैन। बालेन्द्र शाह प्रधानमन्त्री, रवि लामिछाने पार्टी सभापति नभइकन यहाँ एउटा प्रतिबद्धताका साथ आफ्नै मान्छे, हाम्रो मान्छे, तेरो मान्छे, नातावाद, आशीर्वाद, कृपावाद, झोलेवाद, भनसुनवाद, कार्यकर्तावादको अन्त्य गर्ने उहाँहरू हो।
तर हेर्नु न गोपाल सर, बालनजीले एकातिर बिगार्दै जाने अनि रविजीले चाहिँ स्पष्टीकरण दिँदै जाने, बोल्दै जाने पर्ने, त्यस्तो पनि हुन्छ।
उहाँहरू त्रिदेव हो। त्यो बिगारे केही पनि छैन।
हेर्नुहोस् त, बालनजी विभिन्न ठाउँमा विवादै विवाद हुँदाखेरि त अहिले त पत्रकारसँग मोबाइलको नाटक गर्दै राजसभाका नेताहरू भागा भागको अवस्था छ, मुख छोप्दै भाग्नु परेको छ।
यो भागा भाग होइन, रासपाका नेताहरू जागा जागको अवस्था बनाउनु लागेको छ यहाँ विपक्षीहरूले। कुनै पनि म दैचिउरेहरूको कुरा पत्याउन्न, यो कुरा हुनै सक्दैन। उहाँहरूको मिलाप देखेर एउटा तपाईँको कृष्ण र अर्जुनको र तपाईँको बलरामको खेल देखेर उहाँहरूलाई डाहा भएको यो पुरुष महायोद्धाहरू हो उहाँहरू। उहाँहरूले हेर्नुहोस्, भगवान्कै आशीर्वाद पाएको छ। जनताको जति बोलेको भन्दा, जनताले सोचेको भन्दा बढी उहाँहरूले गर्नुहुन्छ। उहाँलाई पार्टी सभापतिबाट कसैले हटाउनु पनि हुँदैन, हटाउनु पनि मिल्दैन। बालेन्द्र शाह उहाँहरूको तितर बितरको ल्याउन लागि भोलि अब उहाँहरूको श्रीमतीदेखि लिएर नाताहरू, इष्टमित्र सबै उचाल्न थाल्नुहुन्छ उहाँहरूले। उहाँहरूको कोही, मैले पहिले पनि भनेको छु, हुने भए भूत पिचास बौसी डङ्किनी डाङ्गी संसार ल्याएर भयो नि नयाँ शक्तिलाई काम गर्न उहाँहरूले दिनुहुन्न, मैले पहिला पनि भनेको थियो।
हो,
तर त्यो उहाँहरूको केही लाग्दैन।